त्वया मे तुष्टचेतसा। हे मेरो महाराज, पूर्वकालमा देवासुर संग्राममा म हजुरसँग गएको हो कि होइन? हो नि, किन नहुनु। अनि हजुरको देवासुरसँग संग्राम हुँदाखेरि हजुरको रथको धुरा देवासुरले भाँचेको हो कि होइन? हो नि, किन नहुने। अनि जब त्यो रथको धुरा देवासुरले भाँचेको बेलामा मैले बाउलीले अडाएर अनि हजुरले देवासुरसँग युद्ध गरेर विजय पाएको हो कि होइन? हो नि, किन नहुनु। मलाई ताजै सम्झना छ, तिमीले गर्दा मैले विजय पाएको हो, मेरो ज्यान पनि बचेको हो प्यारी। अनि हजुर खुसी भएर अरू खुसी हुँदा एउटा वरदान दिन्छन्, म तिमीलाई दुईटा वरदान दिन्छु मेरो प्यारी, के वर माग्छौ वर माग भनेर मलाई दुईटा वरदान दिनुभएको हो कि होइन? त्यो पनि हो। अनि मैले अहिले मलाई केही आवश्यक छैन महाराज, कोही बेलामा चाहिएछ भने मागुली भनेर मैले हजुरले दिएका वर हजुरलाई नै थाती राखेको हो कि होइन? त्यो पनि हो। त्यही दुईटा वर दिनुहुन्छ भने म वर माग्छु मेरो महाराज भन्दाखेरि, हे मेरो प्यारी, किन दुईटा वरको कुरा चारवटा माग न चारवटा, त्यही दुईटा वरको लागि तिमी कोप भवनमा गएकी? मेरो प्यारीलाई म किन दुईटा वरको कुरा चारवटा माग भनेको छु, अहिले खेर खत्रक्क पार्छिन्, साह्रै थोरै जाति हुँदैन भनेको छ। अनि महारानीले भनिन्, मलाई चारवटा चाहिँदैन महाराज, दुईटा भए हुन्छ भन्दा ल माग मेरो प्यारी, माग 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 भन्नुहुन्छ राजा। अनि कुन चाहिँ वर मागौँ पहिला भन्छन्, कुन पहिला कुन दोस्रो के थाहा राजालाई, जुन माग्छ माग भनेर राजाले भनेपछि अनि कैकेयी रानीले राजालाई हेरेर यस्तो वर मागिन्, मेरो महाराज एउटा वरले रामचन्द्रलाई दिनुहोस् वनवास, एउटा वरले रामचन्द्रलाई दिनुहोस् वनवास, अर्का वरले मेरै छोरा भरतलाई राजा।
एउटा वरले रामचन्द्रलाई दिनुहोस् भनी आशा, अर्का वरले मेरै छोरा भरतलाई राजा।
राम
एउटा वरले रामचन्द्रलाई दिनुहोस् भनी आशा, अर्का वरले मेरै छोरा भरतलाई राजा। एउटा वरले रामचन्द्रलाई दिनुहोस् भनी आशा, अर्का वरले मेरै छोरा भरतलाई राजा। एउटा वरले रामचन्द्रलाई दिनुहोस् भनी आशा, अर्का वरले मेरै छोरा भरतलाई राजा।
हरि हरि
अर्का वरले मेरै छोरा भरतलाई राजा।
हे
अर्का वरले मेरै छोरा भरतलाई राजा।
हे मेरो महाराज, हजुरले मलाई दुईटा वर बक्सनुहुन्छ भने एउटा वरले हजुरले हजुरका जेठा छोरा श्री रामचन्द्रलाई 14 वर्षसम्म मुनिको भेष धारण गरेर जङ्गलमा पठाइदिनुहोस् र अर्का वरले जुन रामलाई राज्याभिषेक गर्नको लागि तयार गरेको यो सामग्री छ, त्यो सामग्रीले मेरो छोरा भरतलाई अभिषेक भएको मैले देख्न पाऊँ। मेरो महाराज, मैले माग्ने वर यही हो भन्दा राजा पङलङ विष खाएको जस्तो भएर टक्लक्क ढले। केही बेर होसै हरायो अनि जुरुक्क उठेर आँखा खोलेर हेर्छन्, हे मेरो प्यारी कैकेयी, यो सपना हो कि विपना हो, यो दिन हो कि रात हो, तिमीले के बोलेकी हौ, मैले के भनेको छु, मैले के बोले, तिमीले के बोलेकी छौ, मलाई भ्रम भयो मेरो प्यारी भन्दाखेरि अनि कैकेयी झड्का दिएर भन्छन्, मेरो महाराज, मैले मेरो छोरालाई राज्य भन्दाखेरि हजुरलाई भ्रम, के म दासीको दासी हुँ, के मेरो छोरो दासीको पुत्र हो, मेरो छोरालाई राज्य भन्दाखेरि हजुरलाई दुःख लाग्छ भने मेरो महाराज भो हजुरले मेरो छोरालाई राज्य दिनु पर्दैन,